काठमाडौँ उपत्यका छिर्ने सबै नाका बन्द भएको हामीले पहिलो पटक सुनेका छौँ। असोज 11 र 12 गतिको अविरल वर्षाको कारण नेपालभरि बाढी पहिरो यति धेरै आयो कि काठमाडौँ भ्यालीलाई अन्य जिल्लासँग जोड्ने सबै नाका बन्द भए। काठमाडौँमा यति धेरै पानी पर्यो कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान नै बन्द गर्नुपर्ने अवस्था आयो। बागमतीमा अहिलेसम्मकै ठुलो बाढी आयो। सप्तकोशीमा पनि इतिहासकै सबैभन्दा धेरै पानीको सतह मापन गरियो। कुलेखानी ड्याममा पानीको सतह अत्याधिक बढेकाले 31 वर्षपछि कुलेखानी ड्यामको गेट खोलियो। 23वटा नेसनल हाइवेमा 70वटा भन्दा धेरै पहिरो गयो र बाटो पूर्ण रूपमा बन्द भयो। काठमाडौँ उपत्यकामा मात्रै अहिले 35 जना भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। नेपालको राजधानीमा समेत समयमा उद्धार नपाएर कतिले ज्यान गुमाए। नेपालमा सधैँ आइरहने यस्ता विपत्तिको सामना गर्न सक्ने सामर्थ्य नेपालमा कहिले बन्ला खै? यो त असोज महिनाको मध्य समय हो, तर पनि कसरी बर्खामा झैँ दिनरात पानी पर्यो त नेपालमा? के नेपालमा यो वर्ष अझै यस्तै ठुलो पानी पर्ने सम्भावना कति छ? आउनुहोस्, नेपालमा आएको अविरल वर्षाको बारेमा यो भिडियो सुरु गरौँ। काठमाडौँ भ्यालीमा 54 वर्ष यताकै ठुलो पानी परेको छ। भ्यालीमा रहेका 9 स्थानमा इतिहासमै ठुलो पानी परेको हो। काठमाडौँ भ्यालीमा रहेका 9 स्थानमा इतिहासमै ठुलो पानी परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 24 घण्टामा 239 एमएम पानी परेको रेकर्ड छ। काठमाडौँ उपत्यकामा पनि ललितपुरमा यसपालि धेरै पानी पर्यो। ललितपुरको चापागाउँमा एकै रातमा 323 एमएम पानी पर्यो। ललितपुरको गोदावरीमा पनि एकै रातमा 200 एमएम भन्दा धेरै पानी परेको थियो। ललितपुरको विभिन्न स्थानमा पहिरो गएका छन्। ललितपुरको गोदावरी नगरपालिकामा मात्रै बाढी पहिरोको कारण 13 जनाले ज्यान गुमाएका छन्। यही स्थानमा रहेको गोदावरी नदीले पनि धेरै क्षति पुर्याएको छ। नक्खु खोलामा पनि यो वर्ष निकै ठुलो बाढी आयो। नक्खु खोलाको एउटा घरको छतमा उद्धारको लागि पर्खिरहेका 4 जनालाई हेर्दा हेर्दै खोलाले बगायो। भाग्यवश 2 जनालाई भने स्थानीयले उद्धार गरेर बचाउन सफल भए। बिहानदेखि उद्धारको लागि कुरेका उनीहरूलाई नेपालको कुनै पनि निकायले बचाउन सकेन। गृहमन्त्रीको अनुसार भिजिबिलिटी कम भएकाले उद्धार गर्न सकिएन। राजधानीकै छेउमा उद्धारको लागि कुरेर बस्दा पनि उनीहरू खोलामा बग्न बाध्य भए। 9 गतेदेखि नै वेदर अलर्ट जारी हुँदा पनि रेस्क्यु टिम किन तयारी अवस्थामा बसेन त? के हेलिकप्टरबाट मात्रै उद्धार गर्न पर्थ्यो त यी घरको छतमा फसेकाहरूलाई? नेपालमा यति धेरै ट्रेनिङ प्राप्त रेस्क्यु अफिसरहरू छन्, तर पनि उनीहरूलाई बचाउन अन्य उपाय सोचिएन। नदीले बगाइसकेपछि पनि स्थानीयले 2 जनाको ज्यान जोगाउन भने सफल भए। नक्खु खोलामा फसेका अन्य 2 जनालाई सेनाको हेलिकप्टरले रेस्क्यु गरेको थियो। काठमाडौँ भ्यालीमा नै रेस्क्युको अवस्था यस्तो छ भने सोच्नुहोस् त, नेपालमा यो 2 दिनमा कतिले समयमा नै रेस्क्यु नपाएर ज्यान गुमाए होला त? नेपालभर असोज 10 गतेदेखि परेको पानीले करिब 65 जनाको ज्यान लिइसकेको छ। यो पानी 2081 सालको बर्खाकै ठुलो वर्षामध्येको एक हो। काठमाडौँ उपत्यकामा मात्रै 24 घण्टामा धेरै ठाउँमा 200 एमएम भन्दा धेरै पानी परेको छ। 24 घण्टामा 200 एमएम भन्दा धेरै पानी पर्नु भनेको अति जोखिमयुक्त अवस्था हो। जल तथा मौसम विज्ञान विभागले असोज 9 गते नोटिस जारी गर्दै असोज 10, 11, 12 र 13 गते देशभर ठूलो वर्षा हुन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको थियो। काठमाडौँ सहित 50वटा जिल्लालाई मौसम विज्ञान विभागले उच्च जोखिमको क्षेत्रमा राखेको थियो। विभागको अनुसार बंगालको खाडीमा 81 बनेको न्यूनचापीय प्रणालीले नेपालमा बर्खा सकिँदै गर्दा पनि यति धेरै पानी परेको हो। 2081 सालमा मौसम विभागले धेरै पानी पर्ने भनेर वैशाखमा नै नोटिस निकालेको थियो। विभागले गरेको अनुमान चाहिँ असोज 10 देखि नै देशभर अविरल वर्षा सुरु भयो। काठमाडौँमा 11 गतेदेखि निरन्तर पानी पर्यो। काठमाडौँ भ्याली वरिपरि सबैतिर पानी परेकाले काठमाडौँमा बग्ने सबै नदीको बहाव बढ्यो। सबै नदीहरू यति धेरै उर्लियो कि काठमाडौँ भ्यालीमा मात्रै 32 जनाले ज्यान गुमाए। काठमाडौँको बागमतीमा पनि इतिहासकै ठुलो बाढी आएको छ। बागमतीमा काठमाडौँका धेरै नदीहरू मिसिन्छन्। यही क्रममा असोज 12 गते शनिबार बिहानदेखि नै बागमतीको स्तर यति ठुलो भयो कि चोबारमा अहिलेसम्मकै भयानक दृश्य देखियो। यो चोबारबाट काठमाडौँको पानी निस्कने खोँच हो। बासुकी नागको मन्दिर नजिकैको यो दृश्य अहिलेसम्मकै भयानक दृश्य हो। यति माथिसम्म पानी अहिलेसम्म नआएको धेरैको दाबी छ। चोबारको यो खोँचमा पानीको बहाव देखेरै अनुमान लगाउन सकिन्छ कि काठमाडौँमा कति धेरै पानी पर्यो भनेर। काठमाडौँमा उद्धार गर्न प्रहरी र सेनाको टोलीलाई हम्मे हम्मे नै पर्यो। नेपालमा पूर्व तयारीको कमी हुँदा धेरै मान्छे डुबानमा परे। नदीको बहाव बढ्ने सूचना दिएर मान्छेलाई अलर्ट बनाउने प्रणाली नेपालमा त्यति राम्रो छैन। मौसमविदको अनुसार यो बंगालको खाडीबाट आएको प्रणाली काठमाडौँ भ्यालीमा केन्द्रित भयो। त्यसैले पनि काठमाडौँ भ्यालीमा धेरै असर पुर्यायो। यो 2 दिनको वर्षाले दशैंको मुखमा काठमाडौँमा धेरै जनधनको क्षति गरायो।
काठमाडौँ भ्यालीको छिमेकी जिल्ला मकवानपुरमा पनि धेरै नै वर्षा भयो। कुलेखानी ड्याममा इतिहासमै धेरै पानी जम्मा भएको छ। 31 वर्षपछि कुलेखानी ड्याममा ओभरफ्लोको कारण ड्यामको गेट खोल्न पर्ने अवस्था आयो। यो गेट खोलेपछि सिस्नेरी क्षेत्रमा ठूलो बाढी आयो र 6 जना फुटबल प्र्याक्टिस गर्ने बालबालिकाहरू बेपत्ता भए। कुलेखानीमा यति धेरै पानी पहिलो पटक देखेको धेरैले बताए। नेपालको नेसनल हाइवेहरूलाई यो पटकको वर्षाले एकै पटक असर पुर्यायो। अहिले यो भिडियो बनाउने समयसम्म काठमाडौँ भ्याली छिर्ने कुनै पनि नाका खुल्ला छैनन्। काठमाडौँ भ्यालीको सडक नेटवर्क चारैतिरबाट ब्लक भएको छ। देशको 23वटा हाइवेहरूमा 70 ठाउँभन्दा धेरैमा पहिरो गएका छन्। त्यसैले अहिले मान्छेहरू अलपत्र परेका छन्। मान्छेहरू 30 किलोमिटर हिँडेरै भए पनि काठमाडौँ आउँदैछन्। काठमाडौँ आउने मुगली नारायणघाट सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। नागढुङ्गामा पनि पहिरोले गर्दा बाटो अवरुद्ध बनायो। रोसी खोलाले पनि बाटो बगाउँदा काठमाडौँ सिन्धुलीको बाटो ठप्प भयो। तातोपानी नाका पनि लार्चाको पुल बगाएसम्मै ठप्प हुने अवस्थामा छ। हेटौडा जोड्ने सबै सडकहरू पनि अवरुद्ध भएका छन्। असोज 12 गते काठमाडौँलाई जोड्ने हवाई मार्ग मात्र बाँकी थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि इतिहासकै ठूलो पानी परेकाले केही बेर सबै हवाई उडानहरू रद्द भएका थिए। नेपालमा 2081 सालमा यति धेरै बाढी पहिरोले जनजीवन अस्तव्यस्त बनाएको छ। कोशी ब्यारेजमा पनि अहिलेसम्मकै ठूलो बाढी आएको छ। कोशीमा इतिहासकै सबैभन्दा धेरै पानीको सतह मापन गरिएको छ। 56वटै गेट खोल्दा पनि पानी पुलमाथिबाट बग्न थालेको थियो। यो घटना पनि इतिहासमै पहिलो पटक घटेको हो। यो सँगै असोज 12 गतेदेखि कोशी ब्यारेजबाट आवत जावत गर्न पूर्ण रूपमा रोकिएको छ। सप्तकोशीको बहाव बढीसँगै 56वटा गेट खोलियो र अब बिहारका सयौं गाउँ डुब्ने निश्चित छ। देशभर अविरल वर्षाको कारण सयौं पुलहरू बगाएका छन्। हाइवेमा धेरै बसहरू पुरिन पुगेका छन्। हजारौं घर बाढी पहिरोले भत्काएका छन्। नेपालमा आखिर किन यति धेरै बाढी पहिरोको जोखिम वर्षै पछि बढिरहेको छ त? बाढी पहिरोको कारणले काठमाडौँ भ्यालीमा 34 जनाले एकै दिनमा ज्यान गुमाएको पनि यो पहिलो पटक हो। यो घटना देशको राजधानीमा घटेको भन्दा अचम्म लाग्न सक्छ। प्राकृतिक विपत्तिले राजधानी हेर्दैन, तर यहाँ बसेका नेता र कर्मचारीको सिरियसनेस न्यून देखिन्छ। असोज 9 गते नै वेदर अलर्ट आएपछि उपत्यकाको सिडिओहरू, मन्त्रीहरू, स्थानीय सरकारहरू सबै हात बाँधेर बसेको देखिन्छ। नदीको स्तर निरन्तर बढिरहँदा हाई इमर्जेन्सी अलर्ट गरी मान्छेलाई सुरक्षित स्थानमा लैजान पर्थ्यो। तर जब मान्छेहरू घरभित्र नै फस्न थाले त्यसपछि मात्र आत्तिएर रेस्क्युको काम सुरु भयो। काठमाडौँ भ्यालीमा नै पहिरोको जोखिम क्षेत्रको एनालाइसिस नभएको देखिन्छ। सोच्दै नसोचेको ठाउँमा समेत पहिरोले ज्यान लिएको छ। कुनै भूकम्प होइन यो, जुन अचानक आयो। वेदर अलर्ट आएर काठमाडौँ भ्यालीका तिनटा जिल्ला नै उच्च जोखिमको लिस्टमा थियो, तर डिजास्टर म्यानेजमेन्टको कुनै अत्तो पत्तो छैन नेपालमा। बिहिबारदेखि नै पानी पर्न सुरु गर्दा शुक्रबार नै हाई अलर्ट जारी भइसकेको थियो। शुक्रबार नै सबै क्षेत्रमा आपतकालीन बिदा दिएर स्कुल अफिस सबै बिदा गराउन पर्थ्यो। शुक्रबार नै मान्छेको फ्लो घटाएर सर्वसाधारणलाई अलर्ट बनाउन पर्थ्यो। त्यसैले पनि शुक्रबार राति वनस्थलीमा बाइकबाट बाढीमा खस्दा एकजना युवाले ज्यान गुमाउनु पर्यो। नेपालमा डिजास्टर म्यानेजमेन्टको कुरा मात्रै हो भन्ने प्रष्ट भयो। सतर्क रहनुहोला भनेर फेसबुकमा पोस्ट्याउँदैमा सबैजना सतर्क होलान् भन्ने हुँदैन। स्थानीय तहमा नै हरेक घरका सदस्यलाई यो सूचना पुर्याउन जरुरी छ। संविधान दिवसको गीत त हरेकको कलमा सुन्न पाइन्थ्यो, तर हाई अलर्टको कुरा खै कतै सुनिएन। नेपालमा माथिल्लो तहमा बसेकाहरूको लापरवाहीले पनि यस्तो डिजास्टरमा धेरैले ज्यान गुमाउने गर्छन्। काठमाडौँ भ्यालीमा बढेको बालुवा दोहन र प्लटिङले गर्दा पनि बाढी र पहिरो बढेको हो। प्रकृतिको अगाडि हाम्रो केही लाग्दैन, तर समयमा नै सजग हुने हो भने ज्यान जोगाउन भने सकिन्छ। तपाईँलाई यो बारे केही भन्नु छ कमेन्ट गर्नुहोला। तपाईँकोतिर असोज 11 र 12 गतेको पानीले के बिगार गर्यो कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईँलाई यो भिडियोमा उठाएका कुरा राम्रो लाग्यो भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।